नमस्कार, गुड मर्निङ फ्रेन्ड्स, स्वागत छ मेरो च्यानलमा। आज पनि म नयाँ भ्लग लिएर आइरहेछु तपाईँहरूको समक्ष। मेरो नानी चाहिँ बिहान उठेर यसरी खेलिरहेछ। यो चाहिँ मैले बनाएको, हेर्नुहोस् न साथी हो, कस्तो लाग्यो तपाईँहरूलाई? यो मैले घरमा टाइम पासको लागि बनाएको। अनि राम्रो लाग्यो भने कमेन्ट पनि गर्नुहोस् होला। कोही कोही बेला चाहिँ म यस्तो सिलाइहरूको पनि काम गर्छु, कटिङ, स्टिचिङ।
चियासँगै दिनु अरे भगवान्, तातो छ नि त बाबु चिया। इला इला चिया ल ल।
यहाँ चाहिँ बोजू नातिनीको झगडा हुँदैछ।
खोइ के र फेरि पछाडि पछाडि पछाडि। चिया त सबै।
हामीले बिहानको चिया पनि खायौँ, चिया नास्ता।
आसमान चाहिँ गर्नु लागेको थियो र।
अब बिहान मर्निङमा चाहिँ हामी चिया अनि बिस्किटहरू खान्छौँ। चिया बिस्किटहरू खाएर चाहिँ अब एकैचोटि 12 बजीको रेडी गर्छौँ।
गला सफा हुन्छ बिहान, दिनभरि कराउनु सजिलो। निकालु।
मेरो नानीको चाहिँ सुत्ने टाइम पनि भयो बिहानको। अब बिहानै पुछपाछ पारेर नानीलाई यो वाइप्स चलाउँछु म चाहिँ, राम्रो हुन्छ, सेन्ट पनि हुन्छ यसमा। अनि सुताइदिन्छु नानीलाई। अब चाहिँ बिहानै 10 बजी सुत्छ, त्यसै एकैचोटि 11 बजीतिर उठ्छ। उसलाई चाहिँ यसरी गाना सुनाएर सुताउनुपर्छ, अनि मात्रै सुत्छ, भजन सुन्छ ऊ। अब नानी सुतेर चाहिँ मेरो काम पनि सुरु हुन्छ, पकाउने, लुगा धुने। 1-1.5 घन्टामा चाहिँ मैले सबै काम सकिसक्नु पऱ्यो। मैले एउटा यो बोतलको स्ट्यान्ड पनि बनाएँ आज चाहिँ, मोबाइल राख्ने। हेरेँ कस्तो रहेछ भनेर, राम्रै लाग्यो, राम्रै देख्दैछ।
ऊ म्याउ आयो, ऊ भित्र ऊ म्याउ आयो, ऊ ऊ
पानी
मेरो खाना पनि पाक्यो।
ऊ।
खान्छ भनेर त।
खाएन पानी।
बाबाले चाहिँ ढेँडो खानुभयो आज,
त्यो भाग
ऊ कहाँबाट आयो बच्चा फेरि बिरालो?
ढेँडो अचार दाल।
ए बुहारी खेलौ।
हामी चाहिँ भातै खायौँ।
जा जा। कहाँबाट आयो?
यो बिरालो चाहिँ कहाँबाट आएछ आएछ फेरि खाना खानु।
फेरि फोटो खिच्छ र फुर्सद छैन भात खाने छोडेर।
मेरो नानी फेरि बिरालो भन्दा चाहिँ पुरा
आजा बिल्ली,
यस्तो हुन्छ, पुरा बिरालो भनेपछि, कुकुर
जा जा जा।
डल्ले खोर्सानी चलाइदिनुपर्छ, बोल्छ।
बिरालो भनेपछि पुरा मन पराउँछ यसले चाहिँ। हेर्नु न यहाँ आज मैले यो टिपेँ, हाम्रो चाहिँ यो बोट छ तेजपत्ताको, एकदम मिठो छ। अब यो सुकाएर टिपेर राख्दैछु। हाम्रो चाहिँ यहाँ यस्तो पनि हुन्छ, यो तेजपत्ताको बिजनेस पनि हुन्छ। वर्षमा हामी बेच्छौँ 700-800को। अनि साथीहरू हेर्नु न, पानी दिँदैन भनेर भक्कु पानी थाप्यो, भरे त पानी त कलमा आइरहेछ। भक्कु थापेँ भक्कु भरि भरि सबै भाँडा निकालेर थापेँ, भरे पानी त दिँदै पो रहेछ। 4 पनि बज्यो। अब चियाहरू पनि पकायौँ बेलुकाको। बेलुकाको चिया बनाएर अब चिया खाएर फेरि आज चाहिँ मोमो खाने भन्दैछु, मोमोको रेडी गर्ने हामी।
नाना मैला भयो उठ।
रात पनि निकै पर्न आँटिसक्यो। मोमोको मैदाहरू पनि मुसेर राखेँ, प्याज काटेर।
अहिले चिया चाहिँ खाइहालेको मैले, चिया र बिस्कुट, अब बेलुकाको रेडी गर्नुको लागि। कस्तो तातो तातो भयो चिया पनि। मोमो चाहिँ इस्कुस र बन्दकोपी मिक्स गरेर भेजै खाने, भेज मोमो।
के हो, टाउको निकालेर बस्छ न त।
लु, अब मेरो चाहिँ मोमो पनि रेडी भयो। मोमो सुप बेलुकाको हामीले खायौँ नास्ता, डिनर।
जाँदिनँ म त।
बाबाले चाहिँ अलिकति भात पनि खानुभयो। कस्तो लाग्यो साथी हो? Thank you so much हेरिदिनु भएकोमा। सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् होला।